नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। नेपाली राजनीतिमा एउटा समीकरण बन्नु, त्यो टुट्नु अनि फेरि अर्को नयाँ समीकरण बन्नु सामान्य जस्तै भइसकेको छ। आम मानिसहरूले समेत यसलाई सामान्य रूपमा लिन थालेका छन्। यद्यपि आम मान्छेहरूले राजनीतिक स्थायित्वको चाहना गरिरहँदा पटक पटक समीकरण बदलिँदा त्यसले आम मान्छेहरूमा निराशा र आक्रोश थप बढाएको छ। त्यसमाथि राजनीतिक नेतृत्व विभिन्न प्रकरणहरूमा मोचिँदा, खास गरी भ्रष्टाचार, अनियमिततासँग राजनीति अहिले पनि समीकरण बदलिने र नयाँ समीकरण बनेको छ। यद्यपि समीकरणमा समेत खटफट देखिँदै गर्दा यसले कस्तो सङ्केत गर्छ, नेपाली राजनीति, आगामी नेपाली राजनीति कता जान्छ, नेपाली राजनीतिका विभिन्न घटनाक्रम जोडेर यही विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेपाली गुरुराज घिमिरे हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
सुरुमा अलिकति नेपाली कांग्रेसले अहिले पछिल्लो समय उठाइरहेको एउटा विषय जस्तो सहकारी ठगी प्रकरणमा गृहमन्त्रीमाथि त्यो छानबिनको मागलाई कुनै पनि कोणबाट अलमल र थपघट गर्न नदिने पक्षमा हो नेपाली कांग्रेस।
वास्तवमा यो बडा संवेदनशील विषय हो र गम्भीर विषय पनि हो। मान्छेहरूले आफ्नो पसिना कटाएर चाहिँ थोरै थोरै चाहिँ गरेर जम्मा गरेको रकम थुप्रिन्छ सहकारीमा र त्यो चाहिँ सडक मजदुरदेखि लिएर साना व्यवसायीदेखि लिएर गृहिणीहरूसम्मको पैसा त्यहाँ जम्मा हुन्छ। त्यो सहकारीको रकम चाहिँ नि सहकारीले सदुपयोग गरेर उनीहरूलाई ब्याज पनि दिने र समय समयमा आवश्यक पर्दा ऋण पनि दिने, सुलभ रूपबाट चाहिँ सहजै उपलब्ध हुने गरिकन सहकारीहरूले काम गर्दै आएका छन्। अब त्यो सहकारीको चाहिँ पैसा, जनताको पसिना चाहिँ अनुचित रूपबाट कसैले लग्यो भन्ने प्रश्न उठ्यो भने है, प्रमाणित भएको त छैन तर प्रश्न त उठ्यो, गम्भीर प्रश्न उठ्यो। त्यो उठेको प्रश्नलाई त निरूपण गर्नु पर्यो अब, होइन? त्यसलाई त छानबिन गरेर टुङ्गोमा पुर्याउनु पर्यो, होइन? यदि उहाँले लग्नु भएकै हो, त्यसरी चाहिँ नि अपचलन भएकै हो भने त कानुनअनुसार दण्ड पनि हुनु पर्यो। यदि होइन, छानबिन गर्दा चाहिँ नि प्रमाणित भएन भने त उहाँले त सफाइ पाउनुहुन्छ, झन् राम्रो हुन्छ उहाँलाई। त्यसैले यो विषयलाई चाहिँ हामीले अब उठाएर बेवारिसे छोड्न हुँदैन, यसलाई टुङ्गोमा पुर्याउनै पर्छ।
तर चाहिँ यो व्यक्ति तोकेर नभई नि यो समग्र सङ्कटग्रस्त सहकारीको विषय छानबिनको लागि त्यसरी उठाउनु पर्ने नेपाली कांग्रेसले, तर व्यक्तिकेन्द्रित भयो नेपाली कांग्रेस भन्छन् क्या, खास गरी सत्तारूढ दलका नेताहरू चाहिँ।
होइन, प्रश्न होइन, समग्र व्यथितिको प्रश्न उठ्या होइन संसदमा, व्यक्ति केन्द्रितै हो अहिले उठेको कुरा कि। समग्र सहकारीको व्यथितिका लागि त एउटा 5-6 महिनाका लागि एउटा आयोगै बनाए भइगयो नि। यो त संसदीय छानबिन समिति किनभने होइन, भर्खरै गठबन्धन बदलिएर सरकारमा जानुभएका उप प्रधानमन्त्री गृहमन्त्रीको बारे प्रश्न उठ्यो, विभिन्न ठाउँबाट प्रश्न उठ्यो। उठेपछि त छानबिनै सदनले गर्ने छानबिन त सदनभित्रको व्यक्तिकै निम्ति हो। सदनभित्रको छानबिन समिति बनाउने भने त सहकारीमा भएका व्यक्तिलाई छानबिन गर्नलाई त त्यो सरकारले बनाउने हो, सरकारले बनाउने हो नि त। सदनमा बन्ने कुरा त
भनेको तपाईँले भने चाहिँ सरकारको चाल चाहिँ गृहमन्त्रीलाई त्यो जसरी आइरहेछ नि त्यो जोगाउने देखियो, त्यसको कांग्रेसले प्रतिवाद गरे हो, त्यो त्यसै छोड्नेवाला छैन।
होइन। कसैलाई जोगाउने अथवा कसैलाई फसाउने भन्ने उद्देश्य काम गर्ने मान्छेले राख्न हुँदैन, होइन? यदि गल्ती कमजोरी छ, अपराध छ भने चाहिँ ऊ कारबाहीको भागीदार हुनु पर्यो। यदि उसलाई चाहिँ नि निराधार आरोप लगाएको, लान्छना लगाएको भने सफाइ पाउनु पर्यो। नेपाली कांग्रेसको स्पष्ट यसमा धारणा छ। र विषयान्तर गर्ने, प्रधानमन्त्रीजीले भर्खरै भन्नुभयो भन्ने आयो, व्यक्ति नतोकी हामी छानबिन गर्छौँ, सहकारीभित्रको विकृतिहरू, यो ठगी आदि इत्यादि भन्ने विषय जुन आएको छ यसलाई छानबिन गर्न समिति बनाउँछौँ भन्नुभयो, त्यो विषयान्तर भयो।
व्यक्ति नतोकी छानबिन गर्छौँ
त्यो जुन विषयमा नेपाली कांग्रेसले माग गरे हो त्यही विषयमा गठन हुनु पऱ्यो नि। फेरि छानबिन समिति गठन गर्दा कसैलाई चाहिँ नि अपमानित गर्ने उद्देश्य होइन यो वास्तवमा, किनभने विदेशी मुद्रा विदेशी ब्याङ्कमा राखेको भन्ने कुरा आउँदा रामशरण महतले राजीनामा गर्नुभयो, छानबिन भयो। 16 सालदेखि प्रकरण छ यो, बीपी कोइरालाको सरकारमा पनि यो विषय आयो, छानबिन भयो, प्रमाणित भएन। राजाले चाहेको मान्छेलाई राखेर छानबिन गराइदिनु बीपीले, होइन? भनेपछि रामशरणको कुरा आयो, अरू पनि चाहिने मन्त्रीहरूको कुरा आयो, आउँदा उहाँहरूले त राजीनामा गर्नुभयो सरक्क, एमालेकै नेताहरूले पनि राजीनामा गरे। भनेपछि यो त आफ्नो पदलाई स्थगित राखेर ल छानबिन गर्नुहोस्, सहयोग पो गर्नुपर्ने। देशको संविधान कानुनलाई चाहिने त्यसलाई संरक्षण गर्ने, पालना गर्ने, गराउने दायित्व बोकेको हो नि गृहमन्त्री भने त
भनेको नयाँ, त्यही त नयाँ व्यक्तिहरूको चाहिँ नि त्यो समावेश नेपाली राजनीतिमा हुँदै गर्दा त्यसले चाहिँ नेपाली राजनीति सुधारेर लैजाला भने नयाँहरूको छाँटकाँट चाहिँ झन् खराब देखिया हो।
होइन। उहाँहरूले आफूलाई चाहिने कोसिस के गर्नु पर्थ्यो भने हाम्रो नैतिकताको धरातल चाहिँ एकदमै बलियो छ, होइन? हामी स्वच्छ छवि भएका व्यक्ति हौँ। पुराना राजनीतिक दलमाथि त्यसैले हामीले प्रश्न बारम्बार उठाएका हौँ। पुराना दलहरू चाहिँ एउटा न एउटा प्रकरणमा कुनै न कुनै पार्टीका कुनै न कुनै नेता मुसिएका छन्, होइन? त्यहाँबाट चाहिँ बेइमानी भएको छ भनेर हामीले प्रश्न उठाएको हो। त्यसैले हामी राजनीतिमा आएका हौँ, आउनुपर्ने बाध्यताले आयौँ हामी, परिस्थितिले आयौँ हामी। त्यसैले हाम्रा बारेमा हाम्रो चाहिँ ऐना जस्तै हाम्रो चाहिँ छर्लङ्ग हाम्रो अनुहार छ, होइन? हाम्रो छवि स्वच्छ छ। त्यसैले हाम्रा बारेमा उठेका प्रश्नहरू उप छानबिन गर्नुहोस्। हामीले यसमा गल्ती गरेका छैनौँ भन्नुपर्ने होइन, होइन? पुरानोलाई आक्षेप लगाउने, आफू चाहिँ टस्को मस नहुने मिलेन नि यो कुरा।
तर यसो भनिरहँदा नि हिजो चाहिँ एमाले प्रतिपक्षमा हुँदा तपाईँहरूको समीकरणको सरकार थियो, जति बेला एमाले संसद अवरोध गर्थ्यो तपाईँहरू एमालेको गैर जिम्मेवारपूर्ण कार्य भन्नुहुन्थ्यो। अहिले नेपाली कङ्ग्रेसको ठ्याक्कै त्यस्तै त्यस्तै देखिएन भनेको थियो।
अब अलिकति प्रतिपक्षले दबावमूलक कार्यक्रम गर्छ, हेर्नुहोस्, कहिलेकाहीँ सडकमा पनि जान्छ, सदनमा पनि जान्छ, र चाहिँ यो प्रकरणै अलि सेन्सिटिभ भएको हुनाले, गम्भीर भएको हुनाले यो विषय टुङ्गो नलागुन्जेल चाहिँ अलि सशक्त दबाब दिनुपर्ने आवश्यकता। यसमा फेरि जनसमर्थन पनि छ। यो अहिलेको काममा जनस्तरबाट किन अवरुद्ध गरेको भन्ने प्रश्न आएको छैन, उठेको छैन कि, होइन? त्यसो भएको हुनाले इस्यु हेरेर, मुद्दा हेरेर, विषयवस्तु हेरेर कहिले सशक्त कदम चाल्नुपर्ने हुन्छ, त्यो कदम अहिले काङ्ग्रेसले चालिरहेछ।
तर के भन्छन् भने नि तपाईँहरूको माग चाहिँ सत्ता बिनाको छटपटी हो भन्ने आरोप लाग्छ। अनि यो भन्नु पछाडिको कारण चाहिँ सत्ता पक्षका नेताहरूले त्यो रविमाथिको अथवा गृहमन्त्रीमाथिको त्यो प्रहार भयो भने चाहिँ रासोपा सरकारबाट बाहिरिन्छ, अहिलेको समीकरण जसरी पनि टुटाउनु छ नेपाली कङ्ग्रेसलाई बाहिर हुँदा, त्यसकारण त्यसरी उठाइरहेछ भन्नुहुन्छ क्या उहाँहरू चाहिँ।
होइन, त्यो उठाउने ठाउँ त छ, त्यसरी उठाउने कुरालाई गलत रूपबाट उठाइयो भनिँदैन, भन्न पनि हुँदैन। तर सँगसँगै सहकारीको प्रकरण पनि त छ। काकताली के पर्यो, संयोग के पर्यो भने गठबन्धन भत्किएर नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी भूमिकामा पुग्यो। अनि यही बेलामा चाहिँ नि सहकारीको प्रकरण आयो, होइन? अनि सहकारी प्रकरण गएर गृहमन्त्रीसम्म जोडियो। अनि त्यसपछि त नेपाली कांग्रेसले उठाउने नै भयो नि, होइन? त्यति बेला एमालेको मन्त्री शेरबहादुर तामाङको विषयमा एउटा अलिकति थोरै अभिव्यक्ति दिँदा उहाँले राजीनामा गर्नु पर्यो, पछोड्नु पर्यो। बाँसकोटाजीको प्रकरण आयो 70 करोडको लेनदेनको टेप प्रकरण, होइन?
उहाँले पनि छोड्नुभयो।
उहाँले रिजाइन गर्नु पर्यो। मैले अघि रामशरण महतको कुरा गरिहालेँ। भनेपछि उहाँमाथि प्रश्न उठ्यो। प्रश्न उठ्ने बित्तिकै मोरल पोलिटिसियन्सले चाहिँ नि मैले ल छानबिनका लागि मार्ग प्रशस्त गरेँ भन्ने हो। त्यति गर्दाखेरि संसद अवरुद्ध भएको संसद खुल्छ। अब बजेट चाहिँ को अधिवेशन सुरु हुँदैछ, त्यसका लागि अरू कामहरू छन्, तयारीका कामहरू, यी सबै कुरा त अब रोकिने भयो, होइन?
फेरि पनि नेपाली कङ्ग्रेसले त्यो विषय त उठाउन छोड्दैन।
बिल्कुल त्यो विषय उठ्दैन। यसलाई दलहरू बिचमा छलफल गर्ने भनेर प्रधानमन्त्रीको कुरा आएको छ। छलफल गरेर यसलाई टुङ्गो लगाउनु सबभन्दा राम्रो हुन्छ, देशका लागि पनि, राजनीतिक दलहरूका लागि पनि।
अब तपाईँहरूले यो समीकरण चाहिँ कुन बेला बदलिन्छ, कुन बेला नयाँ समीकरण बन्छ, त्यो नाटकीय ढङ्गले परिवर्तन हुँदो रहेछ क्या नेपाली राजनीतिमा बाहिरबाट हेर्दा चाहिँ। योभन्दा अगाडिको समीकरण तपाईँहरूले पुरै अवधि चलाउँछौँ भन्नुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेताहरू, टिकाउन सक्नु भएन। अहिले नयाँ समीकरण बनेको छ, यो चाहिँ कति अगाडि जान्छ, यसले कति काम गर्न सक्छ भन्ने लाग्छ तपाईँलाई?
अब यसमा चाहिँ केही कुराहरू छन्, दुई तिनटै कुराहरू छन्। जस्तो विगतमा अथवा विगतको संसदीय निर्वाचनमा, यो निकट विगत होइन कि अघिल्लो संसदीय निर्वाचनमा दुईटा पार्टीले गठबन्धन गरे, चुनावी चाहिँ गठबन्धन बनाएर निर्वाचन लडे, नेकपा एमाले र माओवादी केन्द्र। दुईटा दल पछि एकै भए, नेकपा बनाए। तर 41 महिनासम्म सरकार भद्रगोल रूपबाट चल्यो, शक्ति सङ्घर्ष चुलियो, होइन? त्यहाँ चाहिँ को अधिकार सम्पन्न हुने, को शक्तिशाली हुने पार्टीभित्र भन्ने चाहिँ एकदमै ठुलो लडाइँ चल्यो, होइन? सरकारको प्रधानमन्त्री केपी ओलीजी, कार्यकारी अध्यक्ष प्रचण्डजीलाई दिएँ भन्नुभयो, तर अधिकार सबै आफ्नै हातमा उहाँले राख्नुभयो भनेर चाहिँ द्वन्द्व भयो।
प्रचण्ड।
यता माधव नेपालसँगको त त्यो सनातन उहाँहरूको चाहिँ पार्टीभित्रको द्वन्द्व गुटबन्दी छँदै थियो। आखिर पार्टी तीन टुक्रा भयो, होइन? त्यसपछि त्यो बेला राज्यको बागडोर लिनुपर्ने, जिम्मेदारी सम्हाल्नुपर्ने स्थितिमा नेपाली कांग्रेस मुख्य प्रतिपक्षी, होइन? नेपाली कांग्रेसको पोजिसन त्यो बेला चाहिँ खुम्चिएको पोजिसन थियो, 64-65 सिट मात्रै थियो। तथापि सबै दल मिलेर नेपाली कांग्रेस नेतृत्वमा सरकार बन्यो। अनि हामीले त्यो बेला के भन्यौँ, सरकारलाई चाहिँ सरकार सञ्चालन गरेर सही बाटोमा हिँडाउँछौँ पनि, त्यसपछि र आगामी निर्वाचन सम्पन्न गर्दाखेरि फेरि गठबन्धन पनि गर्छौँ, चुनाव जित्छौँ, होइन? दुई तिहाई नै ल्याउँछौँ, नभए बहुमत ल्याएर सरकार चलाएर देशलाई स्थिरता दिन्छौँ, होइन? विकास निर्माणका कामलाई अगाडि बढाउँछौँ, जनताको जीवनलाई सहज बनाउँछौँ, जनतालाई चाहिँ नि एउटा के अरे सुखी बनाउँछौँ भन्ने एउटा नारै थियो नि त होइन। तर विडम्बना के भयो भने निर्वाचन सकिने बित्तिकै प्रचण्डजी फुत्किनु भयो। समझदारी भएको थियो भने प्रचण्डजीलाई प्रधानमन्त्री दिए हुन्थ्यो, उहाँको अवधि लगभग लगभग सकिन लागेको हुन्थ्यो, 6 महिना 2 वर्ष भनेपछि त अब 6 महिना मात्रै बाँकी छ। त्यसपछि पालो माधव नेपालजीको आउँथ्यो, त्यसपछि पालो त हाम्रो दाइ शेरबहादुर दाईको आउँथ्यो, 5 वर्ष मुलुक चल्थ्यो। त्यसमा अलिकति कमजोरी हाम्रो पनि छ, नेपाली कङ्ग्रेसको कमजोरी पनि छ। समझदारी गरेर दिने भनेको थियो भने दिनु पर्थ्यो, त्यो कमजोरी हो। प्रचण्डजीलाई फुत्किन दिनु हुँदैन थियो, नम्बर 1 कुरा। अब नम्बर 2, प्रचण्डजीलाई पनि पार्टी तेस्रो भएको छ, सिट सङ्ख्या एकदमै खुम्चिएको छ, जम्मा 32 सिटमा पुगेको छ, 275मा 32 सिट भने त निकै साह्रो खुम्चिएको अवस्था हो नि त। उहाँलाई प्रधानमन्त्री नभए हुँदैन हुने, उहाँको पनि प्रधानमन्त्री नभई नेपाली राजनीतिमा उभिनै नसक्ने भन्ने मानसिकता, त्यो मानसिकता पनि जिम्मेदार छ। त्यसैले हामीले
त्यो मानसिकता कि जस्तो जे जे भने पनि अहिलेको नेपाली राजनीतिमा नेकपा एमाले होस् अथवा तपाईँहरू होस्, पालो पालो यसो विश्वास चाहिँ उहाँकै लाग्दो रहेछ, उहाँलाई नै बोकेर चाहिँ प्रधानमन्त्री बनाउने नेपाली कङ्ग्रेसले पनि गर्यो, अहिले एमाले पनि त्यही गरिरहेछ। त्यसो भने चाहिँ अलि राजनीतिमा अलि विश्वासिलो पात्र त्यो शीर्ष नेताहरूमा, मूलधारका राजनीतिज्ञहरूमा चाहिँ उहाँ नै हो।
होइन, अब कति विश्वासिलो हो, कति उहाँको चाहिँ त्यो साखको ग्राफ हाई छ भन्ने कुरा त जनताले देखिसकेका छन् होइन। उहाँले 6 महिना अगाडि बोलेका कुरा, 6 महिनापछि बोलेका कुरा, उहाँको चाहिँ जुन एक प्रकारको विश्वसनीयतामाथि उठेको प्रश्न जिउका त्युँ छ होइन। उहाँले केपी ओलीजीलाई भनेको कुरा, केपी ओलीजीले उहाँलाई भनेको कुरा, एमाले माओवादीलाई गरेको चरित्र चित्रण अथवा चाहिँ नि माओवादीले एमालेका बारेमा राखेको दृष्टिकोण अथवा काङ्ग्रेससँगको सम्बन्ध, यी सबै कुरामा उहाँ अस्थिरै हुनुहुन्छ होइन। अलि चञ्चल, अलिकति अस्थिर प्रवृत्ति उहाँले प्रदर्शन गर्नुभएको छ। त्यसैले अब विश्वसनीय कति हुनुहुन्छ स्वयं उहाँलाई नै भन्नुभयो भने म बाँचुन्जेल त उथलपुथलै हुन्छ, उहाँ आफैले भन्नुभएको कुरा हो होइन। त्यस
तर पनि तपाईँहरूले पालो पालो बोक्नै पर्ने बाध्यता आउँदो रहेछ क्या नेपाली राजनीतिमा।
होइन, गर्नु चाहिँ के पर्थ्यो वास्तवमा भने, गर्नु चाहिँ के पर्थ्यो भने चाहिँ प्रचण्डजी फुत्किएर उता गइसकेपछि नेपाली कङ्ग्रेसले के बुझ्नु पर्थ्यो भने अब हामी नयाँ कोर्समा जाउँ, जस्तो कि नेपाली कांग्रेसको नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, जसपा, लोसपा होइन, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, जति पार्टीहरू छन् नि ती सबै पार्टीको गठबन्धन बनाएर नेपाली कांग्रेसको नेतृत्वमा सरकार बनाउनु पर्थ्यो। त्यति बेला चाहिँ नि प्रचण्डजी र के भन्छ एमाले बाहिर रहन्थ्यो, एमाले मुख्य प्रतिपक्षी दलको रूपमा रहन्थ्यो, माओवादी केन्द्र प्रतिपक्षी दलको रूपमा रहन्थ्यो। त्यसपछि चाहिँ के हुन्थ्यो भने त्यो गठबन्धन चाहिँ अलिक लामो समय जान सक्थ्यो भन्ने मलाई लाग्छ। त्यो गठबन्धन अलिअलि डेमोक्रेटाइज भएका हुन् नि त अरू पार्टीहरू त, माओवादी र एमाले भन्दा। एमाले प्र्याक्टिसमा डेमोक्रेटिकै जस्तो देखिन्छ प्र्याक्टिसमा, तर सैद्धान्तिक रूपमा त माओवादीसँगै एकीकरण गर्ने पार्टी भनेपछि त कम्युनिस्ट धङधङ्गी त बोकिराखेकै छ उसले होइन। अलिअलि चाहिँ त्यो साम्यवादी भूत त सवारै भएकै छ। त्यसो भएको हुनाले अरू बाँकी साना पार्टीहरू सबैलाई मिलाएर एक प्रकारले डेमोक्रेटिक एलायन्स बनाएर, प्रजातान्त्रिक वाम गठबन्धन होइन कि प्रजातान्त्रिक गठबन्धन बनाएर होइन, प्रजातान्त्रिक गठबन्धन बनाएर त्यसमा ऊ पनि छ, एकीकृत समाजवादी पनि छ, लोकतान्त्रिक समाजवादी पनि छ, लोसपा, जनता समाजवादी पनि छ, जसपा, समाजवादी नै समाजवादी छन् होइन। यी सबै पार्टीहरूलाई चाहिँ एक ढिक्का बनाएर हामीले चाहिँ सरकार बनाउन सकेका भए प्रचण्डजी फुत्किएपछि पहिलो प्रयास प्रचण्ड सहितकै गर्नु उपयुक्त नै थियो, किनभने चुनावसँगै लडेका थियौँ, अबको 5 वर्ष पनि सँगै लिएर जाने दायित्व काङ्ग्रेसकै थियो। तर त्यो कमजोरी भयो, अरू पार्टीहरूलाई लिएर चाहिँ सरकार बनाउनु पर्थ्यो, त्यो कमजोरी भयो।
त्यही त, प्रतिपक्षी दल चाहिँ सत्ता उन्मुखै हुन्छ भन्छन् क्यार, अहिले फेरि नेपाली कांग्रेस त्यो बाटोमा अगाडि बढ्यो भन्छन् क्या बाहिर, त्यसो हो?
होइन, बिल्कुलै हो, नेपाली कङ्ग्रेसको हकै हो, सबभन्दा ठुलो पार्टी हो अहिले संसदको होइन, गठबन्धनै गरेर भए पनि त ठुलो दल हो सङ्ख्याको हिसाबले, आखिर गणितकै महत्त्व हुन्छ संसदीय प्रजातन्त्रमा। त्यसैले 88 89 88 सिट छ अहिले नेपाली कङ्ग्रेसको। भनेपछि ठुलो दलले सरकारमा जान खोज्नु, सरकारको नेतृत्व गर्न खोज्नु होइन, अरू दलसँग मिलाएर सरकार बनाउन खोज्नु, एकल बहुमत कसैको छैन, 138 त कसैको छैन, त्यो स्वाभाविकै हो। नेपाली कांग्रेस प्रतिपक्षमा बसिरहने हो भने त्यो त्यति अर्थपूर्ण हुँदैन
त्यही त, त्यो धोका पाएकाहरू एकै ठाउँमा आउने विषयको चर्चा पनि खुबै चल्ने गरेको थियो, त्यो सम्भावना बढ्या हो अहिले चाहिँ।
होइन। अब यो म अहिले भर्खरै चाहिँ म भन्दिनँ, केही चाहिँ सूत्रको खोजी भइराखेको होला त्यहाँभित्र पनि, जसले सरकार चलाइराखेको छ नि त्यो गठबन्धनभित्र, सुदूरपश्चिमको सरकारदेखि लिएर एक नम्बरको सरकारको विषयको कुरादेखि लिएर होइन, र माधव नेपालजीको छटपट्टिदेखि लिएर प्रधानमन्त्रीको रोल क्रम के भन्छ, उहाँ त पर्खिराख्नु भएको थियो। प्रचण्ड पछि त पालो आउने दिन गनेर बस्नु भएको थियो उहाँ। 6 महिनापछि त अब समीकरण टुट्यो, त्यहाँ लेखेको छैन।
समीकरण बीचमै टुट्यो।
त्यहाँ त्यो 5 दलीय जुन चाहिँ एउटा के अरे सहमति भएको छ, त्यहाँ त माधव नेपालजी प्रधानमन्त्री हुने कुरा त लेखिएको छैन। समझदारी भएको छ भन्ने हामीले माधव नेपालजीलाई पनि दिने समझदारी भएको छ भन्ने कुरा सुनेका हौँ, तर राजनीतिमा जे पनि हुन्छ, दिने कुनै ग्यारेन्टी छैन, पाउने ग्यारेन्टी छैन। त्यसैले उहाँले अहिले प्रश्न उठाइराखेको जस्तो लाग्छ। अब अरू कुरा पनि होलान् होइन अन्तर्यमा। त्यसो भएको हुनाले चाहिँ के हो भने चाहिँ अहिले चाहिँ केही न केही समाधान पहिल्याउलान् ती दलहरू, मलाई त्यस्तो लाग्छ। र बजेटपछि अथवा दसैँ अघिसम्ममा चाहिँ तलमाथि हुन्छ कि, किनभने यो हुँदै आएको छ, हिजो हुने ग्राउन्ड छ कि यो गठबन्धन भत्किने नयाँ बन्ने यो अभ्यास पनि भयो हाम्रो। सँगै भारतमा 5 वर्ष गठबन्धन चल्छ, एउटै दलले बहुमत ल्याए पनि चुनावी गठबन्धनलाई उनीहरू मिलाएर टेकाएर लान्छन्।
त्यही त यो त्यो समीकरण बन्दै गर्दा तपाईँले भने जस्तै बजेटपछि दसैँ अगाडि नयाँ समीकरण बन्न सक्छ भनेर अनुमान गर्दै गर्दा नि यो तपाईँले अघि चाहिँ नि प्रजातान्त्रिक गठबन्धन भयो भने त्यो चाहिँ राम्रो भन्नुभयो, तर चाहिँ अहिले बाहिर जसरी चर्चा भइरहेछ नि दुई ठुला दलहरू नेपाली कांग्रेस र एमालेको त्यो सहकार्यको सम्भावना अलिक बढाएको छ, नेताहरूले त्यो किसिमको कुरा चाहिँ कुराकानी अघि बढाएका छन् भन्ने चर्चा छ क्या?
हजुर होइन, अब यो पनि नाराको रूपमा मात्रै आयो। 62-63को आन्दोलनपछि संविधान निर्माण गर्ने 2 वर्षभित्र, त्यसपछि 10 वर्षको हामीले साझा कार्यक्रम बनाएर मुलुकलाई चाहिँ नि अगाडि बढाउने, अग्रगति दिने भन्ने नारा हामीले लगायौँ होइन। त्यो आन्दोलनका क्रममा पनि त्यो कुरा गऱ्यौँ होइन। अब दलहरू मिल्ने, कमी कमजोरी सुधार्ने, अब गल्ती नगर्ने, त्यसपछि लोकतन्त्रको स्थापना गरेर त्यसपछि मुलुकलाई अगाडि बढाउने संविधान लेखेर हामीले भन्यौँ होइन। संविधान बन्नै हामीलाई चाहिँ 72 भनेपछि
8 वर्ष लाग्यो।
8 वर्ष लाग्यो संविधान बनाउने। अब संविधान बनाएपछि अब हामी एक भएर जान्छौँ फेरि भन्यौँ हामीले, पार्टीहरू झगडा गर्दैनौँ भन्यौँ हामीले। तर हामीले सबभन्दा बढी यही अवधिमा झगडा गऱ्यौँ। पार्टी पार्टीको बिचमा मात्रै होइन होइन, पार्टीको आन्तरिक जीवनमा पनि त्यो झगडा हामीले चर्कायौँ। सानोतिनो झगडा हाम्रै पार्टीमा पनि चल्यो, तर यति ठुलो झगडा चर्काउनु भयो नेकपाभित्र कि पार्टी नै 3 टुक्रा भयो होइन। त्यसो भएको हुनाले बलियो चाहिँ आधार म देख्दिनँ, दुई ठुला पार्टी मिल्ने मैले आधार देख्दिनँ। सरकारमा जानु होला टिक्ने आधार देख्दिनँ, फेरि नेतृत्व कसले गर्ने प्रश्न उठ्छ, पहिलो पार्टीले गर्ने कि दोस्रो पार्टीले गर्ने?
तर यो विषय अलि जोडतोडले किन उठिरहेछ भने यो साना दलहरूले जसरी समीकरणहरूमा गोर्की लगाउने, बेला बेलामा त्यो समीकरणहरू नाटकीय ढङ्गले परिवर्तन हुँदै गर्दा दुई ठुला राजनीतिक दलहरू मिले भने कम्तीमा चाहिँ राजनीतिक स्थायित्व हुन्थ्यो कि भन्छन्। तपाईँकै नेता शेखर कोइरालाले त सार्वजनिक रूपमै यो दुई दलहरू मिल्नुपर्छ भनेर पनि भन्नुभयो, अरू नेताहरूको अभिव्यक्ति पनि त्यसै आइरहेछ। त्यसो भएर दुई दल बिचमा त्यो कुराकानी भइरहेछ र नेपाली राजनीतिमा सबै खालको समीकरणको प्रयोग पनि भइसक्यो, अब यो पनि हुन्छ भन्छन् क्या।
होइन, प्रयोग होला, त्यो प्रयोग गर्दै आएका छौँ, प्रयोग गर्नमा हामी माहिर छौँ होइन। हामीले राखेको कीर्तिमान विभिन्न थरीका प्रयोगमा हो। राष्ट्र निर्माणमा हामीले कीर्तिमान राख्न सकेनौँ, हामीले ल्याएको शासन प्रणालीलाई सुदृढ बनाउन हामीले के चमत्कार देखाउन सकेनौँ होइन। हामीले ल्याएको संविधानलाई पालना गर्न, अक्षरशः पालना गर्नमा हामीले कुनै पनि बहादुरी हामीले देखाएनौँ अथवा बुद्धिमत्ता हामीले देखाउन सकेनौँ। हामीले राखेको कीर्तिमान के हो भने विभिन्न प्रयोग गर्नमा, अब यो प्रयोग बाँकी छ। त्यो 70 सालको सरकार बनेपछि होइन एउटा समझदारी बनाएर हामीले संविधान निर्माणसम्म कांग्रेस एमाले सरकारमा गयो, 20 महिना गयो नि त। त्यसपछि फेरि अब समझदारी भएको एमालेलाई संविधान निर्माणपछि सरकारको नेतृत्व छाड्ने चर्चा थियो, समझदारी भएको जेन्टलम्यान एग्रिमेन्ट भएको भन्ने बाहिर कुरा थियो, तर त्यो पालना भएन। त्यहाँ भएको हो भने त्यहाँ सुशील दाई र केपी ओली नै भिडिहाल्नुभयो। त्यहाँबाट चाहिँ नि के हो भने फेरि द्वन्द्व सुरु भयो होइन। द्वन्द्व सुरु भएर यता आएर त असाध्यै ठुलो द्वन्द्व हामीले झेल्यौँ। त्यसैले यो समीकरण बन्ला पनि, यो भत्किन पनि मलाई लाग्छ ठुला पार्टी भएको हुनाले अब भत्किएपछि अर्को बन्दैन। त्यसैले हामीले आलो पालो सरकारको नेतृत्व गर्ने, पहिले यसले गर्ने पछि उसले गर्ने होइन। अब कस्तो छ भने विकासक्रम, इतिहासको विकासक्रम चाहिँ हरेक निर्वाचन काङ्ग्रेसले गराउने छ हाम्रो इतिहास 15देखि आएर 79सम्म।
15देखि
त्यसैले निर्वाचनको सरकारको चाहिँ नि शेरबहादुर दाईले गर्ने, अहिले चाहिँ केपी ओलीजीले गर्ने हो भने मिल्ला पनि त्यो कुरा होइन। तर अब के का लागि हो, देशलाई अगाडि बढाउनु हो कि खालि सरकारमा पुग्नु हो? सरकारमा पुग्नु हो भने ठिक छ, देशैलाई संविधान निर्माणको बेला भयो जस्तो संविधान जारी गर्नलाई त्यो एकताले काम गर्यो नि त्यो बेलाको, त्यसले देशलाई अगाडि बढाउनका निम्ति चाहिँ नि समीकरण बनाउने हो भने त्यो वास्तवमा चाहिँ नि राम्रै हुन्छ। तर मेरो चाहिँ बुझाइमा मलाई आफूले लागेको चाहिँ नेपाली कांग्रेसको नेतृत्वमा अगुवाईमा यदि यो खसपस चलिरहने हो भने है, प्रचण्डजीले यही तरिका देखाइरहने हो होइन, ओलीजीले पनि त हिजो तमासै देखाउनु भएको हो, यी सबै कुरालाई हामीले चाहिँ तपसिलमा राखेर हामीले मूलत काङ्ग्रेसको अगुवाईमा साना दललाई लिएर, साना पार्टीहरूलाई लिएर अर्को समीकरण बनाउँदा सबभन्दा बेटर हुन्छ मेरो दृष्टिमा।
अलिकति यो तपाईँहरूले यो निर्वाचन अघिको जुन गठबन्धन छ नि, यो गठबन्धनबाट बाहिर रहन सक्यो भने नेपाली कङ्ग्रेसलाई लाभै हुन्छ भन्ने किसिमले महासमिति बैठकमा पनि त्यसअनुसार कुरा अगाडि बढ्यो। यद्यपि त्यो केन्द्रीय समितिले त्यसलाई टुङ्गाउन बाँकी नै छ होला, तर भर्खरै उपनिर्वाचन भयो। यो इलाम र बझाङको जुन उपनिर्वाचनको परिणाम सार्वजनिक भयो नि, तपाईँहरूलाई त्यो यस्तो हुन्छ भनेर कतिको अपेक्षित थियो?
होइन, अपेक्षा थियो, हामीले जित्नलाई भरमग्दुर हामीले कोसिस गरेका हौँ। हाम्रो आम चुनावमा हामीले गर्ने तयारीभन्दा यो अब दुई ठाउँको मात्रै निर्वाचन थियो। दुई ठाउँको निर्वाचनमा अलि बढी मेहनत पनि गरेकै हौँ हामीले, कोसिस गरेका हौँ हामीले। तर एक्लै एक्लै लड्न त चाहिँ पार्टीहरू अग्रसर भएनन्, हामी एक्लै लड्यौँ। त्यसपछि गएर चाहिँ नै एमाले र माओवादीको गठबन्धन भयो, त्यो गठबन्धन हाम्रो थियो हिजो होइन, एकीकृत समाजवादीले आफ्नै उम्मेदवार उठायो।
तर बझाङमा त भएको थिएन नि,
बझाङमा एक्लै एक्लै लडेका थियौँ हामी, बझाङमा चाहिँ थोरै मतले हामी हार्यौँ। वास्तवमा चाहिँ बझाङको विरासत
त्यहाँ पनि 267 मतले पराजित हुनुभयो तपाईँहरू, 67।
267 मतले, र हामीले बझाङको विरासत जोगाउन सकेका भए चाहिँ वास्तवमा इलाम एमाले जोगायो, त्यहाँ हामीले जोगायौँ भन्ने कुरा हुन सक्थ्यो। तर अब एउटा समस्या चाहिँ के देखियो भने नेपाली कङ्ग्रेसका विरुद्धमा सबै पार्टीहरू एक प्रकारले जाइ लागे। माओवादी र एमाले त एकै ठाउँ भइहाले, माओवादीको उम्मेदवारै भएन। त्यसपछि चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टी नेपाली कङ्ग्रेसकै विरुद्धमा, त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टी होइन, राजासहितको हिन्दू राष्ट्र, गणतन्त्र मुर्दाबाद होइन, यो व्यवस्थै बदल्न लागेको भनेपछि त नेपाली कङ्ग्रेसकै विरुद्धमा, अनि अरू साना मसिना सबै पार्टीहरू नेपाली कङ्ग्रेसकै विरुद्धमा भनेपछि सम्पूर्ण क्षेत्रबाट काङ्ग्रेसमाथि आक्रमण भयो। अब हाम्रो चाहिँ कस्तो भयो भने त्यो निशाना अरूको निशाना चाहिँ बनेर चाहिँ निर्वाचनमा जाँदाखेरि चाहिँ नि जति लोकप्रिय मत हाम्रो बढ्नु पर्थ्यो होइन, लोकप्रिय मत चाहिँ हामीले बढाउन सकेनौँ। विगतको समानुपातिकमा पाएको निर्वाचनमा पाएको मत चाहिँ हामीले जोगायौँ, 21,900 भनेपछि 22,000 समथिङ पाएका थियौँ, त्यसलाई हामीले जोगायौँ। एमालेको भोट कति थियो भने समानुपातिकको हिजो 26,000 प्लस माओवादीको 5100 गर्दा झन्डै 32,000 मत, 32,000 मतमा एमाले 27,772 आयो या 42 हो कि 72मा आयो भनेपछि त 5,000 लगभग भोट त 4,500 भोट त उसको पनि घट्यो नि त।
32,000। त्यो नेपाली कङ्ग्रेसको जुन आयो नि परिणाम जसरी आयो नि, त्यो भने चाहिँ अरू दलहरूले नेपाली कङ्ग्रेसलाई चौतर्फी आक्रमण गरे जसका कारण हाम्रो चाहिँ नि अलि भने जस्तो मत ल्याउन सकेनौँ भन्ने हो कि काङ्ग्रेसका आफ्नै कमजोरीहरू पनि, जस्तो उम्मेदवार छनौटकै सन्दर्भमा कुरा गर्दा पनि अरू दलहरू चाहिँ चुनावी प्रचारमा होमिएर उम्मेदवार छानिसक्दा तपाईँहरू चाहिँ यहाँ उम्मेदवार कसलाई बनाउने भन्ने रसाकसीमै हुनुहुन्थ्यो।
हजुर,
त्यसो हुँदा काङ्ग्रेसकै आफ्नै कमजोरीहरू पनि होला नि।
सुभाष नेम्बाङजीको निधन भए लगत्तै त्यहाँ उपचुनाव हुन्छ भन्ने कुरा त हामीलाई थाहा थियो। त्यसपछि लगत्तै हामीले चाहिँ नि त्यहाँ गएर काम गर्नु पर्थ्यो। हामीले अलि लामो समय काम गरे भए त्यो व्यवस्थापन अझ सुदृढ हुन्थ्यो, पार्टीका साथीहरूको परिचालन पनि अलिकति व्यापक हुन्थ्यो र पार्टीभित्रका साथीहरूको असन्तुष्टि पनि यद्यपि यसपटक गत निर्वाचनहरू जस्तो असन्तुष्टि धेरै प्रकट भएको सुनिएन होइन, प्रतिस्पर्धी नेताहरू पनि मञ्चमा आउने बोल्ने सँगै क्याम्पेनिङमा हिँड्ने देखियो होइन। त्यसैले परम्परागत जुन रोग हो, एउटाले उम्मेदवार पाउँदा अर्कोले असहयोग गर्ने जुन रोग हो, त्यो यसपालि खुम्चिएको अवस्थामा जुन आयतनमा हुन्थ्यो, जुन आकारमा हुन्थ्यो, त्यो यसपालि देखिएन। त्यसो भएको हुनाले त्यसको प्रभाव न्यून नै छ है, त्यो साइकोलोजिकल प्रभाव मात्रै हो, मनोवैज्ञानिक
भनेको त्यो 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 गुट उपगुटको प्रभाव चाहिँ निर्वाचनमा परेन।
न्यून एकदमै, त्यो न्यून एकदमै पऱ्यो भने पनि न्यून, त्यो साइकोलोजिकल के त्यो मतदातामा पनि के अरे पार्टीका साथीहरूमा पनि एक प्रकारको विभाजन हुन्छ, यसलाई टिकट चाहियो यसलाई टिकट चाहियो भने द्वन्द्व हुन्छ, अनि त्यसपछि चाहिँ एउटाले पाउँछ अर्कोले पाउँदैन, अनि त्यो अलिकति मनोवैज्ञानिक चाहिँ नि एक प्रकारको चाहिँ त्यो एक प्रकारको चोट चाहिँ त्यो एउटा पक्षमा लागेका व्यक्तिहरूमा रहिरहन्छ। त्यसैले उनीहरू जसरी अब एकदमै व्यापक रूपबाट सक्रिय हुनुपर्ने कुरामा त्यो कमी आउँछ, त्यसले पुर्याउने क्षति चाहिँ न्यून हुन्छ होइन। स्वयं उम्मेदवारै गएर प्रचारमा लागिसकेपछि चाहिँ नि अरू साथीहरू पनि विरोधमा लाग्दैनन्। त्यो त्यसैले कोही पनि विरोधमा लागेको चाहिँ मैले चाहिँ भेटिनँ कम्तीमा म जाँदा
त्यो त त्यति हुँदा पनि नेकपा एमालेसँगको प्रतिस्पर्धा चाहिँ तपाईँहरूलाई अलि भारी नै परे जस्तो देखियो दुवै निर्वाचन क्षेत्रमा।
होइन। अब 56देखि चाहिँ निरन्तर जित्दै आएको एमाले त्यहाँ संविधान सभाका दुईटै निर्वाचन जित्यो, संसदका दुईटै जित्यो, अघिल्लो चाहिँ नि यो के अरे संवैधानिक राजतन्त्र भएको बेलाको निर्वाचन पनि उसले जित्यो, राष्ट्रिय सभा के अरे संसदको सभामुख भइसकेका व्यक्ति, संविधान सभाको अध्यक्ष भइसकेका व्यक्ति, एमालेको उपाध्यक्ष भइसकेका व्यक्ति, एउटा राष्ट्रिय व्यक्तित्वले निर्वाचन जित्दै आएको ठाउँमा चाहिँ एक प्रकारको चाहिँ मेसिनरी पनि उहाँहरूको सशक्त नै हो। त्यहाँ सङ्गठन पनि दरै भएको पार्टी हो एमाले होइन। भनिसकेपछि त्यो पार्टीसँग, सशक्त पार्टीसँग चाहिँ हामीले प्रतिस्पर्धा गर्नु पर्यो र पाँच पाँच पटक निर्वाचन जितेको पार्टीसँग प्रतिस्पर्धा गर्ने कुरा त्यति सहज थिएन। फेरि अलिकति विरासतको कुरा पनि आयो त्यहाँ, दक्षिण एसियामा यो चाहिँ जमेकै छ विरासतको राजनीति होइन। कि
त्यसो हुँदा पनि जस्तो तपाईँहरूको ठ्याक्कै त्यही अवस्था बझाङमा थियो नि त,
बझाङमा थियो, बझाङमा अब फेरि अर्को त्यहाँ बझाङको चाहिँ अब लगत्तै अगाडि उहाँ वडा अध्यक्ष पनि लड्नु भएको रहेछ होइन, अभिषेकजी वडा अध्यक्ष लड्नुभयो, वडा अध्यक्ष हार्नुभयो। अब त्यहाँ पिता र आमा बुवा दुइटैको मृत्यु भयो, त्यहाँ चाहिँ उहाँलाई टिकट दिइयो। अब विरासत हो, त्यसैले अघि मैले भने नि जोगाउन सक्नु पर्थ्यो, सहानुभूति देखियो, उहाँप्रति सहानुभूति त देखियो।
त्यही त यो जोगाउन नसक्दा तपाईँले नेपाली कङ्ग्रेसका सन्दर्भमा पार्टीभित्र यो कमजोरी रह्यो, यसरी सुधारेर अगाडि बढ्नुपर्छ भन्ने केही पाठ त पढायो नि त्यो निर्वाचनले।
पाठ त एकदमै पढ्नुपर्छ र एउटा राम्रो उज्यालो पक्ष के पनि छ भने, यो निर्वाचनले दिएको सन्देश के पनि छ भने अब हामी 84का लागि अब हामी अहिलेबाट तयारी गरेर अगाडि बढ्नुपर्छ, त्यसका लागि आफूलाई तयार पार्नुपर्छ। अब निर्वाचनमा त गठबन्धनको सम्भावना त म देख्दिनँ, कुनै दलसँग पनि देखिँदैन होइन। झन् यो गठबन्धन चाहिँ कायम रहेर अहिले सरकार जो बनाएको छ त्यो यो अब कति टिक्छ थाहा छैन। यो टिकेर गयो भने त सुरुमा त उहाँहरूले त अहिले जे भने पनि सुरुमा त प्रचण्डजीले नै भनेको हामीले सुने हौँ, पार्टी एकतासम्मको हामी प्रयास गर्छौँ भने हौँ। यो गठबन्धन बनाउँदाखेरि त चाहिँ त्यो एउटा चाहिँ पनि सपना बोकेको छ होइन कम्युनिस्ट पार्टीहरूले। त्यसो भएको हुनाले यो मिलेरै यो गठबन्धन अगाडि गयो भने त सम्भावना देखिएन चुनावी गठबन्धन गर्ने। र अर्को कुरा के हो भने पार्टीभित्र पनि एउटा सशक्त र चाहिँ प्रचण्ड जनमत कस्तो छ भने चाहिँ नि नेपाली कांग्रेस एक्लै उभिनुपर्छ। नेपाली कांग्रेसले कसैको बैशाखी टेक्नु पर्दैन। काङ्ग्रेसमा कोही पनि थिएन, काङ्ग्रेसमा जनता थिए, पार्टी थियो। 7 सालको क्रान्तिमा पनि काङ्ग्रेस एक्लै थियो, अरू कुनै राजनीतिक दल त्यो क्रान्तिमा थिएनन्, कम्युनिस्ट पार्टी थिएन।
भनेको 84को निर्वाचनका लागि अहिलेदेखि तयारी गर्छ नेपाली कङ्ग्रेसले, एक्लै उभिन्छ।
त्यसैले अहिलेबाटै तयारी गर्नुपर्छ। इतिहासका हरेक निर्वाचनमा 79को निर्वाचन बाहेक हामी एक्लै गएका छौँ, एक्लै जाँदा बहुमत ल्याएका छौँ, एक्लै जाँदा 2/3 बहुमत ल्याएका छौँ। त्यसो भएको हुनाले अब यो प्रयोग त असफल भयो नि त। निर्वाचन मिलेर जाने, पछि गठबन्धन जोगाउन नसक्ने भने त असफल भयो नि। चुनावी गठबन्धन अहिले असफल भयो। त्यसो भएको हुनाले निर्वाचनपछि संसदमा गठबन्धन गर्ने होइन, पोस्ट इलेक्सन के त्यो हजुर।
तर त्यसरी त्यो निर्वाचनपछि गठबन्धन बनाएर सरकारमा जाँदा पनि नि यो नेपाली राजनीतिमा सरसर्ती हेऱ्यो भने अहिलेसम्मका उदाहरणहरू हेऱ्यो भने साना दलहरूको चाहिँ नि शक्तिशाली देखिने अथवा त्यो सत्ता बार्गेनिङ भागभन्डा जे भनौँ न, ठुला दलहरू त्यो निरीह देखिने त्यो गठबन्धनमा, सहकार्यमा, समीकरणमा जेमा पनि भन्नुहोस्, यसको अन्त्य चाहिँ कसरी हुन्छ त्यसो भए?
अब नेतृत्व कुशलता देखिएन के। जस्तो भारतमा 14देखि गठबन्धन चलिरहेछ नि त, 2014देखि होइन। अब त्यो 14देखि गठबन्धन एकदमै निरन्तर चलेको छ, कहीँ टसमस भएको छैन होइन। अब 19मा त भाजपा अझ शक्तिशाली भएर आएको थियो होइन, तर चुनावी गठबन्धनलाई टिकाएर सरकार चलाएर अहिले चुनावमा गइरहेका छन् नि। मैले भन्न खोजेको कुरा के हो भने गठबन्धनको नेतृत्व गर्ने ठुला दलहरूमा चाहिँ अलिकति त्यो नेतृत्व कुशलता चाहिन्छ र साना दलहरूलाई व्यवस्थापन गर्ने क्षमता चाहिन्छ, खुबी चाहिन्छ होइन। साना दल त्यहाँ पनि छन्, न्यु खोजेको देखिँदैन होइन। र ध्यान चाहिँ के हो, हाम्रो ध्यान चाहिँ राष्ट्र र जनता र हामीले स्थापना गरेको प्रणालीलाई सुदृढ बनाउन, देशलाई सुदृढ बनाउन, हरेक हिसाबले विकासले प्रगतिले जनतालाई सुख दिन र लोकतान्त्रिक शासन प्रणालीलाई बलियो बनाउने कुरामा हाम्रो ध्यान केन्द्रित हुनुपर्छ। हाम्रो ध्यान कहाँ छ? मिल्ने सत्तामा जाने, मिल्ने सत्तामा जाने।
त्यही त अहिले पनि त्यही देखिया छ।
हजुर,
सरसर्ती हेऱ्यो भने सङ्घदेखि प्रदेशसम्म त्यस्तै देखिन्छ।
पहिले पनि त्यसै देखिन्थ्यो, अहिले झन् त्यो अझ बढी देखिन्छ। त्यसो हुँदा अहिलेको व्यवस्था नै असफल भयो भन्नेहरू पनि छन् नि कतिपय।
बिल्कुलै छन्,
उनीहरूलाई त यो जे देखिरहेछ नि नेपाली राजनीतिमा, यसले साँच्चीकै त्यसमा चाहिँ उत्साहित बनाएको छ, थप बल त मिल्ने भयो नि होइन?
उत्साहित बनाएको छ, भयो, मिल्ने भयो। त्यो प्रवृत्ति जसले यो व्यवस्था उखेल्न खोजेको छ होइन, यो शासन प्रणालीलाई आत्मसात गर्न सकेका छैन होइन। 7 सालको परिवर्तनलाई आत्मसात गर्न नचाहने शक्तिहरूको कारण चाहिँ नि 17 साल घट्या हो नि त घटना होइन। उनीहरूले चाहिँ त्यो चाहिँ शक्ति के भन्छ सेनाको शक्ति लगाएर डेमोक्रेसीलाई भर्खरै संस्थागत हुँदै गरेको प्रजातन्त्रको गला घोटे होइन। 46 सालको परिवर्तनलाई आत्मसात नगर्नेहरूले 59 साल दोहोऱ्याए होइन, अझ त्यसलाई 61मा गएर कसे। त्यस्तै 64को संविधान सभालाई, 72को संविधानलाई आत्मसात गर्न नचाहने शक्ति छन्, आत्मसात नगरेका शक्तिहरू छन्, सदनमै पुगेका छन्। र कम्युनिस्ट पार्टीहरूको पनि के हो भने यो प्रणाली नै अन्तिम हो भन्ने भावना छैन। कम्युनिस्ट पार्टीहरूको यही प्रणाली अन्तिम हो भन्ने त छैन। समाजवाद उन्मुख भनेर लेखिदिएछ, समाजवाद उन्मुखको आफ्नो आफ्नो व्याख्या छ।
त्यही त त्यो
हेर्नुहोस्,
अन्तिममा मैले सोधिहालेँ, अब त्यसरी यो व्यवस्था नै असफल भयो भन्नेहरू सदनमै छन्, उनीहरूको त्यो मास पनि बढिरह जस्तो देखिन्छ। अझ अहिले यसो सरसर्ती हेऱ्यो भने भ्रष्टाचार, अपराध, अनियमितताहरूमा त्यो राजनीतिको साइनो झन्झन प्रगाढ बनेर गएको हो कि जस्तो देखिन्छ। त्यसले आम मान्छेहरूमा त्यो आक्रोश पनि बढाउने भयो, निराशा पनि बढाउने भयो। यसो हुँदै गर्दा काहीँ नेपाली राजनीतिले फरक खालको कोष त बाट अगाडि त बढ्दैन नि
त्यस्तो देखिँदैन। यो व्यवस्था पल्टाउन चाहनेहरूको पक्षमा जनमत पनि देखिएन। अस्तिको यो के भन्छ सम्पन्न निर्वाचनको दौरानमा त्यो देखिएन नि। निर्वाचन बहिष्कारै गर होइन, नो भोट भन्ने पनि त त्यहाँ चाहिँ आयो नि, नारा लाग्यो नि त, भोट नदेऊ भन्दै गए नि कतिपय अभियानका साथीहरू गए, तर उत्साहजनक भोट झऱ्यो। 1,15,000 प्लसमा त 70,000 झन्डै भोट झऱ्यो। भनिसकेपछि अस्तिको गत निर्वाचनमा भन्दा 59.78% झर्याएर छ गत आम निर्वाचनमा। अहिले 60% झऱ्यो भनेपछि त जनताको उत्साहमा कमी देखिएन र मत त एमाले र काङ्ग्रेसलाई नै आयो, दुईवटा पार्टीलाई आयो, पहिचानवादी आन्दोलन अलिकति आयो होइन, र मूल दुईवटा पार्टीहरू हुन्, ठुला पार्टीहरू, राष्ट्रिय पार्टीहरूलाई नै मत आयो। भनिसकेपछि यदि व्यवस्थाको विरुद्धको आवाज सशक्त भएको भए त राप्रपाको भोट खोइ, राष्ट्रिय प्रजातन्त्र पार्टीको भोट खोइ होइन। गणतन्त्र चाहिँदैन, यो व्यवस्था चाहिँ नेपाल सुहाउँदो होइन, आयातित व्यवस्था हो, राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने त मत आउँदै आएन नि। त्यसबाट पनि एउटा परीक्षण भयो।
भनेको
व्यवस्था विरोधीहरू बलिया छैनन्, व्यवस्थाका पक्षधरहरू नै बलिया छन्, तर यो व्यवस्था चलाउनेहरू चाहिँ ठिक भएनन् होइन। दलका चाहिँ ठुल्ठुलो आसनमा बसेका एक होइन अनेक नेता, एउटा दल मात्रै होइन अनेक दलभित्रका मुख्य नेताहरूको चाहिँ भूमिका चित्त बुझ्दो भएन, भूमिका सकारात्मक भएन, उहाँहरूको भूमिका सशक्त भएन, उहाँहरूको भूमिका प्रभावकारी भएन, यो प्रणालीलाई बलियो बनाउने काममा अग्रसर देखिनु भएन, प्रश्न उठाउने ठाउँ दिनुभयो भन्ने कुरा चाहिँ छ।
बेला बेलामा अरू दललाई आउने मत भने त्यसकै विद्रोह मात्रै हो। त्यसो भए
बिल्कुलै अरूलाई छिटफुट त्यो छ, त्यो आवाज त छ, झिनो के भन्छ त्यो धीमा स्वरमा भए पनि, मधुरो स्वरमा भए पनि यो व्यवस्था ठिक होइन, यसले ठिक गर्दैन, देश र जनताको हित गर्दैन भन्ने स्वर त छ, तर धेरै सानो आकारमा देखियो अहिले।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरे, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।